व्यक्त गर्न चाहन्छु। म इरन कुमार राई, मोरङ क्षेत्र नम्बर 3 को एमालेको तर्फबाट सूर्य चुनाव चिन्हको उम्मेदवार। तपाईँहरूलाई म अब हाम्रो प्रतिबद्धता मैले दुई तिनवटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। धेरै कुरा त केन्द्रले निकाल्ने प्रकाशन गर्ने घोषणापत्रमा समेटी नै छन्। राष्ट्रिय मुद्दाहरू र मुख्य आयोजनाहरू यस क्षेत्रको पनि पर्दछ र हामीले 3 नम्बर क्षेत्रलाई मुख्य गरेर यसलाई आधार बनाएर बनाएको यो प्रतिबद्धता पत्रमा यहाँ दुईटा कुरो चाहिँ संशोधन म गर्न चाहन्छु, यहाँ छुटेको रहेछ भन्न चाहन्छु। एउटा यहाँ सबै कुरा समेटिएको नहुन सक्ने कुरा यहाँलाई म आग्रह गर्न चाहन्छु, त्यो कुराहरू छुटेको छ। र एउटा चाहिँ सैनिक तालिम भन्ने छ, त्यसलाई अर्ध सैनिक तालिम भन्ने पनि यहाँलाई बुझिदिन आग्रह गर्दै अरू कुरा म भन्न चाहन्छु। विशेष गरेर 25 यो अङ्ग्रेजी सम्वत चाहिँ 2025 भएकोले 2020 भएकोले 25वटा बुँदामा हाम्रो प्रतिबद्धता पत्र यहाँ चाहिँ प्रकाशित भइसकेको छ र तपाईँहरूलाई दिइसकेका छौँ। यसमा सबै क्षेत्र समेटेका छौँ भन्ने हामीलाई लागेको छ। छुटेका कुनै कुराहरू हुन सक्दछन्। नीतिगत रूपमा हामीले उठाउँदै आएको चाहिँ संशोधन गर्नुपर्ने संविधानको केही धाराहरू हुन सक्ने भन्ने कुरा आयो। उदाहरणको लागि कतिपय साथीभाइहरूले यो प्रदेश चाहिँ धेरै गाह्रो भयो भन्ने जस्तो कुरा गरिरहनु भएको छ। प्रदेश खारेजी चाहिँ अहिले हाम्रो पार्टीले भनेको छैन, तर त्यसलाई चाहिँ संशोधन गर्न सकिने सम्भावना यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। प्रदेश खारेजी भयो भने सङ्घीयताको कुरो चाहिँ नष्ट हुने। र दोस्रो, यो सार्वजनिक खरिद ऐन चाहिँ अलिकति भद्दा भयो, लामो भयो भन्ने कुरा चाहिँ काम गर्दै आउनुभएका स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका चाहिँ माननीयज्यूहरू, मन्त्रीज्यूहरूले पनि त्यो बोलिराख्नु भएको हुनाले त्यो कुरालाई कसरी छिटो छरितो गर्न सकिन्छ भन्ने कुरामा हामी विशेष जोड दिने र म चाहिँ निर्वाचित भएमा त्यो कुरा जोड दिने कुरा यहाँहरूलाई आग्रह गर्छु। त्यसलाई सच्याउने कुरामा म लाग्नेछु। र तेस्रो कुरा, यहाँ हामीले विशेष यो क्षेत्र चाहिँ भूमिहीन सुकुम्बासीहरू र अव्यवस्थित बसोबासीहरूको बाक्लो उपस्थिति भएको पूर्व पश्चिम लोकमार्ग चाहिँ हामीसँगै छ। यो लोकमार्ग चाहिँ हामीसँग फगत सडक मात्रै म मान्दिनँ, यो चाहिँ नेपालको सबैभन्दा लामो र सबैभन्दा चौडा सडक भएको र त्यति मात्रै होइन, हाम्रो नेपालमा अन्तर्राष्ट्रिय मार्ग मान्ने हो भने यसैलाई मात्रै मान्न सकिन्छ। यो लोकमार्ग, यो पूर्व पश्चिम लोकमार्ग नदेख्ने लाखौँ जनता नेपालमै हुनुहुन्छ, यत्रो सडक नदेख्ने। र यसको सौन्दर्यीकरणको लागि मैले चाहिँ विशेष तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो सौन्दर्यीकरण यो मात्रै होइन, उत्तर दक्षिणका बाटाहरू जस्तो विराट चोक घिनाघाटको कुरा, लक्ष्मीमार्ग सोह्रभागको कुरा, भाउने आमतोलाको कुरा, त्यहाँदेखि काने पोखरी मनमोहन गान्धी मार्गको कुरा र पत्री शनिश्चरे के अरे मनमोहन गान्धीको कुरा चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। ती मार्गहरूमा पनि हामीले सौन्दर्यीकरण गर्नुपर्छ। सौन्दर्यीकरण नै सभ्यताको प्रतीक भएको हुनाले त्यो कुरालाई चौडा मात्रै बनाउने होइन, ढल मात्रै होइन, त्यो सबै चाहिन्छ, त्यो सँगसँगै त्यो पनि बनाउने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को कुरा, हाम्रो मुख्य पेसा चाहिँ कृषि हो। लगभग 60% भन्दा बढी जनता नेपालमा कृषिमा आधारित हुनुहुन्छ। तर पनि अहिले कृषि चाहिँ उत्पादनमुखी भन्दा पनि त्यसको लगानी गर्दाखेरि चाहिँ जति पैसा खर्च गरेर चाहिँ बिउ बिजन गरेर रोपिन्छ, उत्पादन गरिन्छ, त्यति उत्पादन नभएको, साह्रै जमिनहरू टुक्रा भएको र जमिन भएको मानिसहरूले पनि खेती नगरेको अवस्था रहेको यहाँ देखिन्छ। हामीले पनि अगाडि देख्दछौँ। त्यसो गर्दा त्यो जमिनलाई हामीले सही सदुपयोग गर्नु पर्ने त चाक्लाबन्दी गरेर विशेष चाहिँ पकेट एरियाहरू घोषणा हुँदै आएको छ र त्यो कुरालाई पनि यो बेलबारी मोरङ क्षेत्र नम्बर 3 मा जस्तो भाउने लक्ष्मीमार्गतिरको मकै चाहिँ यो मोरङ सुनसरी र झापामा पनि जाने गरेको देखिन्छ। हेर्नुहोस्, त्यसो त्यो चिज पनि हाम्रो एउटा कृषि पर्यटनको रूपमा र कृषि आय आर्जनको रूपमा रहेको छ। त्यस्तै हामी के गर्न सक्छौँ भन्दा यो बेलबारी चाहिँ बेलकै नामले रहेको छ, यहाँ बेत छन् यहाँ। यस्ता चाहिँ बेल चाहिँ धार्मिक सांस्कृतिक कुरोले मात्र होइन, आयुर्वेदिक यो चाहिँ मेडिसिनल प्लान्ट पनि भएको हुनाले यसका चाहिँ वृद्धि गर्नुपर्ने। तपाईँ हामीसँग सामुदायिक वन छन्, राष्ट्रिय वन छन्, त्यहाँदेखि साझेदारी वनहरू छन्, हाम्रा बाँझो रहेका ऐलानीपट्टि जग्गाहरू छन्, ती सबैमा लगाएर हामीले बेल उत्पादन गर्न सक्यौँ भनेदेखि हाम्रो यो क्षेत्रको आम्दानी पनि हुने र स्वास्थ्यमा पनि राम्रो हुने कुरा गरेका छौँ र त्यो कृषि र पर्यटन दुवैसँग रहेको कुरा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यस्तै हाम्रो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ पानी हो। हाम्रोमा दुई खालको कुरा देखिन्छ। यहीँनिर यो लोकमार्ग पूर्व पश्चिम लोकमार्गदेखि उत्तरपट्टि कतिपय ठाउँमा 120 125 फिट गाड्दाखेरि ट्युबवेलमा पानी आउँदैन, तर हाम्रोमा यहाँनिर यसो छुँदा पनि पानी पनि छ कुनै ठाउँमा। तर यसलाई के गरेर समस्या समाधान गर्ने भन्दाखेरि भवको संरक्षण गऱ्यौँ भने, जङ्गलको संरक्षण गऱ्यौँ भने, चुरेको संरक्षण गऱ्यौँ भने मात्रै यहाँको पानीहरूको संरक्षण हुने, पानीको बहाव हामीले ठिक धारमा चाहिँ अगाडि बढाउन सक्ने होइन भने पानीको धारले चाहिँ जुन छ सोइल इरोजन गर्ने, माटो काट्नेहरू धेरै हामीले देखेका छौँ। नदी उकास कम हुने र चाहिँ बढी जस्तो चाहिँ हाम्रो क्षति कटान गरेको हुनाले यसलाई पानीको भवरलाई संरक्षण गरेर आएका बाहिरी ओभरफ्लो गर्नुपर्ने पानीहरूलाई व्यवस्थित गर्ने कुरामा ढल निकासको कुरा चाहिँ खोलालाई नै हामीले बनाउन सक्ने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। त्यसप्रति म पहल कदमी गर्ने प्रतिबद्धता जनाउँदछु। मुख्यतया हामीले अहिले मैले चाहिँ उठाउँदै आएको कुरा यहाँहरू समक्ष म पुनः दोहोऱ्याउन चाहन्छु। यो तमोर चिसाङ डाइभर्सन, बहुउद्देश्य डाइभर्सन भन्ने छु म। तमोर नदीको पानी सुरुङ मार्गबाट चिसाङ खोलामा झार्न सक्यौँ भने त्यो पानीले चाहिँ हामीलाई 10-12वटा चाहिँ फाइदा गर्ने रहेछ। पहिलो कुरा त सिँचाइ नै हो, दोस्रो कुरा खानेपानीको अभाव छ। यो हाम्रो क्षेत्रमा पनि अलिक अभाव कम छ, तर यही मोरङको 1 नम्बर क्षेत्रमा जाने हो भने मदन भण्डारी लोकमार्गमा जाने हो भने त्यहाँ पानीको अभाव छ र चुरे क्षेत्रमा पानीको अभाव छ र त्यो पानीको पिउने पानीको पनि अभाव चाहिँ त्यसले चाहिँ सम्बोधन गर्ने म ठान्दछु। त्यसरी हाम्रो यो अस्ति हात्तीको कुरा गरिन्छ, हात्ती आतङ्क भनिन्छ, हात्ती आतङ्क होइन, हात्ती पनि साथी हो भन्ने कुरा मैले चाहिँ आग्रह गर्न चाहन्छु यहाँहरू समक्ष पनि। फेरि हात्तीको व्यवस्थापन गर्नको लागि उसलाई खानेकुराको त्यहाँ व्यवस्थापन हुनुपर्ने र पानी पनि चाहिने सँगसँगै साझेदारी वनहरूले केही केही पोखरीहरू बनाइएको छ, तर ती पोखरीहरूले नपुगेको यहाँहरूलाई आग्रह गर्दछु। र रहेका भव सिमसारहरू, पोखरीहरू हाम्रो पर्यटकीय क्षेत्रहरूमा पानी जलाशयहरू चाहिँ रहने कुरा, जस्तो यहाँ हाम्रोमा क्षेत्रमा रहेको यहाँनिर चाहिँ यी बागजोडा सिमसार छ, बेतना सिमसार छ, यी चाहिँ भुल्के सिमसार छ पथरीमा, काने पोखरी सिमसार छ काने पोखरीमा होइन। त्यसरी नै यो सुन्दर हरैचा र बेलबारीको सिमानामा बासुकी भन्ने रहेको छ। त्यो अत्यन्त पर्यटनको ठुलो सम्भावना रहेको यहाँहरूलाई पनि थाहा छ, तर त्यो पानीको अभाव छ, बाँधको अभाव छ र त्यो पानी जलाशय निर्माण गरिसक्यो भने मलाई लाग्दछ पर्यटनको यहाँ आन्तरिक पर्यटकको ओहिरो लाग्नेछ। त्यसो गर्दा त्यसले पनि काम गर्छ। अर्को चाहिँ विद्युत उत्पादन हुने चौथो यसको फाइदा चाहिँ रहेछ। तमोर चिसाङ डाइभर्सनले करिब करिब 43 मेगावाटदेखि 117 मेगावाटसम्मको विद्युत उत्पादन हुने कुरा यहाँ हामीले चाहिँ प्रारम्भिक प्रतिवेदनबाट त्यो कुरा थाहा पाउँदछौँ। र 117 मेगावाटसम्मको चाहिँ मेगावाट विद्युत भनेको मोरङ जिल्ला झिलिमिली पार्ने क्षमता हो। हाम्रो अहिले करिब 3000 मेगावाट उत्पादन छ, 43,000 व्यावसायिक र 82,000 प्राविधिक विद्युत नेपालको सन्दर्भको कुरा रहेको छ। त्यो अर्थले त्यो तथ्याङ्कले हेर्ने हो भने 117 100 भनेको राम्रो विद्युत उत्पादन त्यो राम्रो रहेको छ। र पाँचौँ कुरा चाहिँ स्थानीय जल चरहरूलाई जल कुराहरूलाई हामीले चाहिँ संरक्षण गर्न सक्छौँ। यो क्षेत्र आदिवासीहरूको पनि क्षेत्र हो, विशेष गरेर यो चाहिँ उर्लाबारी, पथरी, दमक होइन, त्यहाँदेखि के अरे यो काने पोखरी, बेलबारीहरूले धिमाल जातिलाई प्रथम जातिको रूपमा माने, प्रथम समुदाय भनौँ, जाति भनौँ, समुदायको रूपमा मानेको छ। उहाँहरूको ऐतिहासिक परापूर्वकालदेखि चाहिँ खाने मुख्य एउटा खानामध्ये जलचर खानामध्ये सिपी, घुङ्गी, झिँगे माछा, गङ्गटा हो। गङ्गटाहरू आज भेट्नु छोडिसक्यो। हेर्नुहोस्, गङ्गटा पालन गर्न सक्छौँ हामीले। हामीले अन्य पालन, सुँगुर बङ्गुर पालन जस्तै, हाँस पालन जस्तै हामीले गङ्गटा पालन गर्न सक्छौँ, घोगी पालन गर्न सक्छौँ। त्यो चाहिँ सम्भावना यहाँ बढ्ने देखिन्छ। त्यसको अर्थले चाहिँ त्यसरी नै अब त्यहाँ चाहिँ नहर सिँचाइ भन्नु बित्तिकै के हुन्छ भने तटबन्धन अटोमेटिक हुन्छ भन्ने मलाई लाग्दछ। तमोर चिसाङ डाइभर्सन हुने बित्तिकै हाम्रो बग्राको पनि कुरा त छ, तर पनि त्यो तमोर चिसाङ डाइभर्सनले करिब 32 किलोमिटरको अहिले प्रारम्भिक आयोजना भएको हुनाले त्यसले हाम्रो नदीको धेरै हदसम्मको तटबन्धन त्यसले पुरा गर्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यो सँगसँगै जल पर्यटनको कुरा छँदैछ। त्यस पछाडि हामीले योदेखि अन्य कुराहरू शिक्षामा विशेष गरेर अब परिवर्तन गर्न चाहन्छु विषय। शिक्षामा चाहिँ म शिक्षा तथा मानव स्रोत विभागको प्रमुख हुँदा, मोरङ जिल्लाको प्रमुख हुँदाखेरि एउटा अन्तर्क्रिया कार्यक्रम विराटनगरमा राखेको थियौँ होइन। विभिन्न खालको डकुमेन्टहरू बनाउनु पर्ने बाध्यतामा पर्नुभएको छ र हाम्रो क्याम्पसहरू मोरङमा लगभग 15-16वटा क्याम्पस रहेछ सार्वजनिक होइन सामुदायिक क्याम्पसहरू। त्यो मध्ये 4वटा 5वटा क्याम्पसहरू मात्रै ठिक्कको चाहिँ विद्यार्थीहरूको सङ्ख्या रहेको देखिन्छ। सौभाग्यवश त्यो क्षेत्र मोरङ क्षेत्र नम्बर 3 मा पर्दछ। यही सुकुना बहुमुखी क्याम्पस भयो, त्यहाँदेखि पथरी बहुमुखी क्याम्पस भयो, एउटा चाहिँ उर्लाबारी बहुमुखी क्याम्पस पर्छ र होइन यो बेलबारी बहुमुखी क्याम्पस छ। र यस्ता क्याम्पसहरूमा हामीले के बुझ्नुपर्ने हो भने यो विशेष गरेर पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्ने खालका कुराहरू र उनीहरूलाई त्यो विद्यार्थी भाइ बहिनीहरूलाई केही आंशिक रोजगारीका कुरा हामीले अलिकति उठाएका छौँ। आंशिक रोजगारी दिनुपर्ने। विदेशमा जाने नानी बाबुहरूले के गर्ने भन्दा पढ्ने मात्रै होइन त, आंशिक रोजगारी पाउने, कति घन्टा दैनिक पाउने, हप्तामा कति पाउने, हाम्रो पढाइको तरिका पनि त्यो छ। त्यो खालको कुरा गरेका छौँ भने विशेष गरेर मानविकी, समाज, के अरे यो चाहिँ व्यवस्थापन हैन र शिक्षा, यस्ता संकाय त भन्नु पाइँदैन, संकाय क्षेत्रका ब्याचलर डिग्री चाहिँ 3 वर्ष भयो भने राम्रो हुने कुरालाई पनि हामीले यहाँ कोट गरेका छौँ र 3 वर्ष हुनुपर्दछ भन्ने म व्यक्तिगत रूपमा पनि यहाँ समक्ष राख्दछु। अरू प्राविधिक कुराहरू 4 वर्ष 5 वर्ष जुन छ त्यसलाई निरन्तरता दिनुपर्छ, किनकि कोर्स कम्प्लिट हुँदैन, प्र्याक्टिस छ, त्यो कुरा छ। र यस्ता खालको व्यवधान शिक्षाकोमा चाहिँ हामीले यो कुरा राखेका छौँ। शिक्षा सम्बन्धी अर्को कुरा गर्दा हामीले दुईटा खालको शक्तिलाई, जनशक्तिलाई हामीले बेवास्ता गरेको ठान्दछौँ। राज्यबाटै पनि हामीले ध्यान पुर्याउन सकेनौँ, राजनीतिक दलहरूले पनि पुर्याउन सकेनौँ। जो एउटा शिक्षक लगभग 59 वर्ष हुँदासम्म पढाउँछ, 59 वर्षसम्म ऊ चाहिँ के अरे कर्मचारी बन्दछ, राष्ट्र सेवा कर्मचारी बन्दछ हैन। त्यस पछाडि सेना चाहिँ उमेरको हदले होस् या चाहिँ उसको सेवा अवधिले होस् निवृत्त हुन्छ। निवृत्त भइसकेपछि ऊ एउटा पेन्सन खाने मात्रै मान्छे बनेको देखिन्छ। अब एउटा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, भारतीय सेना, बेलायती सेना लगायतका विभिन्न देशमा आफ्नो सेवाबाट चाहिँ उहाँहरू सेवानिवृत्त भएर आएर घरमा घर रुङ्ने मान्छे, सामान्य मान्छे मात्रै बनेको देखिन्छ। त्यस्ता जनशक्तिलाई, ऊ त दक्ष जनशक्ति हो, त्यस्ता दक्ष जनशक्तिलाई हामीले राज्यले नै नीति तथा कार्यक्रम बनाएर अगाडि बढाउन सक्यौँ भनेदेखि हामीलाई मन लाग्छ त्यो जनशक्तिले यो समाज रूपान्तरण र यहाँको समृद्धिमा ठुलो टेवा पुर्याउनेछ। त्यस्तै शिक्षकहरूलाई पनि हामीले सम्मान साथ, अहिले शिक्षकलाई कतिपय शिक्षक साथीहरूले चाहिँ आफूलाई यो पेसामा रहँदाखेरि कमजोर भएको महसुस गरिरहनु भएको देखिन्छ। चाहिँ जो सेवानिवृत्त हुनुहुन्छ उहाँहरूलाई पनि हामीले उहाँहरूको बौद्धिकता, उहाँहरूको योगदान, उहाँहरूको सिपलाई हामीले समाजमा कम्तीमा पनि सचेतना बढाउने काममा लगाउन सकिन्छ आंशिक रोजगार दिएर। त्यो कुरा हामीले यहाँ उल्लेख पनि गरेका छौँ र त्यो कुरा चाहिँ हामी त्यसलाई म चाहिँ व्यक्तिगत रूपमा यदि निर्वाचित भए म अगाडि बढाउने कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अब धेरै कुराहरू यहाँ रहेका छन्, धेरै तपाईँहरूलाई भन्नुभन्दा पनि हामीले अब मुख्यतया होइन, अब हाम्रो क्षेत्र अघि मैले तपाईँहरूलाई भनेको छु, यो चाहिँ जग्गा अलिकति समस्या रहेको क्षेत्र हो। एउटा वर्षौँ पुस्तौँ पुस्तादेखि एउटा मान्छे जग्गा धनी बन्न पाएको छैन। हाम्रो नीतिले कतिपय देशहरूमा जग्गा धनी बन्नु पर्दैन होइन, सरकारले स्वत जग्गा दिने चलन छ, तर हाम्रोमा चाहिँ जग्गा धनी प्रमाण पूर्जा दिने चलन छ, जग्गा धनी लार पूर्जा भनौँ यो दिने चलन छ। त्यसो गर्दा पुस्तौँ पुस्ता नबनेका मान्छेहरू पनि यहाँ हुनुहुन्छ र हाम्रो पार्टी तपाईँहरूलाई थाहा छ, 51 सालमा 52 सालमा हामीले घोषणा गरेर ऋषिराज लिम्सालीको नेतृत्वमा केन्द्रीय आयोग, त्यस पछाडि लालबाबु पण्डितको नेतृत्वमा चाहिँ मोरङको आयोग बनेर धेरै मोरङका जग्गाहरू नापजोख गरिएको छ होइन। त्यस पछाडि कतिपय चाहिँ पूर्जा दिने, कतिपय चाहिँ पूर्जा भइसक्यो तर मोठ कायम नभएको, कतिपय मोठ मात्रै कायम भएको र यही क्षेत्रमा हाम्रो विशेष समस्या पनि छ, दोहोरो स्वामित्व पनि रहेको छ भने यस्ता खालको समस्या रहेका छन्। दोहोरो स्वामी अरू त कतिजनाले अहिले निशा पाइसक्नु भएको छ, तर दोहोरो स्वामित्व हुने ठाउँमा धेरै चाहिँ आन्तरिक अभ्यासहरू भए, के अरे पहलहरू भए। के भयो भने कति दिँदा हुन्छ त, एउटालाई जग्गा धनी बनाउँदा अर्को अन्यायमा पर्ने र त्यसलाई चाहिँ भाग गरेर लु त यति चाहिँ ठिक बेठिक कति हो भन्ने खालको कुरा गर्दाखेरि त्यसले कानुनी जटिलताहरू ल्याउँदो रहेछ। त्यसो गर्दा दोहोरो स्वामित्व लगायतका कुराहरूलाई हामीले सम्बोधन गर्नको लागि विशेष कानुन निर्माण गर्नुपर्ने देखिन्छ। हाम्रो पार्टीले एकचोटि खोलाको किनारमै भयो होइन र वन क्षेत्रभित्रै भए पनि हामीले जग्गा दिने भनेर ऐन हाम्रो पार्टीको सरकारले निर्माण गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, पुनः स्मरण गर्न चाहन्छु। र त्यो कुरा चाहिँ रिट निवेदनको ले गर्दा अहिले स्थगित छ र विशेष कानुन बनाएर उहाँहरूलाई त्यो सम्बोधन गर्नुपर्ने हाम्रो मोरङ क्षेत्र नम्बर 3 मा रहेको छ। विशेष गरेर पथरी शनिसरे काने पोखरी क्षेत्रमा रहेको छ भने हाम्रो बेलबारीमा पनि अलिकति रहेको छ र सुन्दरहरिचामा पनि अलिकति रहेको छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई यो कुरा म मार्फत के आग्रह गर्न चाहन्छु भने यसलाई नीतिगत रूपमा कानुन निर्माण गरेर ऐन निर्माण गरेर बनाउनु परेछ भने त्यसलाई सम्बोधन गर्ने कुरामा म पहल कदमी लिनेछु। यहाँ।